साथीहरु, तपाईहरुको आज भिडियोमा म सिकाउन गइरहेको छु कि साथीहरु तपाईले पनि आफ्नो मोबाइल फोनमा रहेको एनसेल कम्पनीको सिमबाट ब्यालेन्स कसरी ट्रान्सफर गर्ने। यदि साथीहरु तपाईले पनि आफ्नो मोबाइल फोनमा रहेको एनसेल कम्पनीको सिमबाट कुनै पनि साथीको मोबाइलमा ब्यालेन्स ट्रान्सफर गर्नको लागि सिक्न चाहनुहुन्छ भने तपाईले के गर्नुहोला, सिक्नको लागि भिडियोलाई स्किप नगरी भिडियोको सुरुदेखि अन्तिमसम्म हेर्दै गर्नुहोला। किनभने आज भिडियोमा म तपाईहरुको सिकाउन गइरहेको छु कि आफ्नो मोबाइल फोनमा रहेको एनसेल कम्पनीको सिमबाट ब्यालेन्स कसरी ट्रान्सफर गर्ने। ल साथीहरु, लागो भिडियोतर्फ। साथीहरु तपाईले पनि आफ्नो मोबाइल फोनमा रहेको एनसेल कम्पनीको सिमबाट ब्यालेन्स ट्रान्सफर गर्नको लागि के गर्नुहोला, साथीहरु तपाईले पनि आफ्नो मोबाइल फोनमा रहेको डायलर प्याडलाई सबैभन्दा पहिला ओपन गर्नुहोला। डायलर प्याडलाई ओपन गरिसकेपछि साथीहरु तपाईहरुको मोबाइल फोनमा पनि यस्तो पेज खुलेर आइहाल्छ। साथीहरु तपाईले पनि आफ्नो एनसेल कम्पनीको सिमबाट ब्यालेन्स ट्रान्सफर गर्नको लागि के गर्नुहोला, साथीहरु तपाईले यहाँ एउटा कोड टाइप गर्नुहोला। तपाईले यहाँ कोड टाइप गर्नुहोला *17122* यति कोड टाइप गरिसकेपछि के गर्नुहोला, साथीहरु तपाईले जुन पनि साथीको मोबाइलमा ब्यालेन्स ट्रान्सफर गर्नको लागि चाहनुहुन्छ नि त्यो साथीको मोबाइल नम्बर यहाँ दिनुहोला। म चाहिँ मोबाइल नम्बर टाइप गरिरहेको छु, तपाईले पनि टाइप गर्नुहोला। साथीहरु म चाहिँ आफ्नो साथीको मोबाइल नम्बर यहाँ टाइप गरिसकेँ। साथीहरु तपाईले पनि आफ्नो साथीको मोबाइल नम्बर यहाँ टाइप गर्नुहोला। जुन पनि साथीको मोबाइलमा ब्यालेन्स ट्रान्सफर गर्नको लागि चाहनुहुन्छ नि त्यो साथीको मोबाइल नम्बर यहाँ टाइप गर्नुहोला। मोबाइल नम्बर टाइप गरिसकेपछि के गर्नुहोला, फेरि यहाँ चाहिँ स्टार टाइप गर्नुहोला। स्टार टाइप गरिसकेपछि साथीहरु तपाईले यहाँ फेरि के टाइप गर्नुहोला, तपाईले यहाँ टाइप गर्नुहोला कति ब्यालेन्स ट्रान्सफर गर्नको लागि चाहनुहुन्छ त्यति ब्यालेन्स यहाँ टाइप गर्नुहोला। म चाहिँ 70 रुपियाँ यहाँ टाइप गरेँ। साथीहरु तपाईले कति ब्यालेन्स ट्रान्सफर गर्नको लागि चाहनुहुन्छ त्यति ब्यालेन्स यहाँ टाइप गर्नुहोला। टाइप गरिसकेपछि के गर्नुहोला, फेरि यहाँ चाहिँ ह्याच दिनुहोला। ह्याच दिइसकेपछि तपाईले के गर्नुहोला, कलिङको अप्सनमा क्लिक गर्नुहोला। कलिङको अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरु तपाईहरुको मोबाइल फोनमा पनि फेरि एकछिन यहाँ सर्च लिन्छ। सर्च लिइसकेपछि साथीहरु तपाईहरुको मोबाइल फोनमा पनि एउटा यस्तो अप्सन खुलेर आइहाल्छ। साथीहरु तपाईले ब्यालेन्स ट्रान्सफर गर्नको लागि के गर्नुहोला, साथीहरु तपाईले यहाँ ब्यालेन्स ट्रान्सफर गर्नको लागि यहाँ 1 थिचेर अनि सेन्डको अप्सन छ नि, यहाँ सेन्डको अप्सनमा क्लिक गर्नुहोला। 1 थिचेर अनि सेन्डको अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरु तपाईहरुको मोबाइल फोनबाट पनि तपाईहरुको साथीको मोबाइलमा ब्यालेन्स ट्रान्सफर भइहाल्छ। साथीहरु तपाईले यसरी नै आफ्नो मोबाइल फोनबाट साथीको मोबाइलमा ब्यालेन्स ट्रान्सफर गर्न सक्नुहुनेछ। एनसेल सिमबाट ब्यालेन्स ट्रान्सफर गरिसकेपछि के गर्नुहोला, आफ्नो मोबाइल फोनमा रहेको डायलर प्याडबाट ब्याक जानुहोला। मोबाइलको डायलर प्याड एप्लिकेसनबाट ब्याक आइसकेपछि साथीहरु मलाई विश्वास तपाईले भिडियो आफ्नो मोबाइल फोनमा रहेको एनसेल कम्पनीको सिमबाट कुनै पनि साथीको मोबाइलमा ब्यालेन्स ट्रान्सफर गर्नको लागि सिकिसकेको होला। साथीहरु तपाईले भिडियो आफ्नो मोबाइल फोनमा रहेको एनसेल कम्पनीको सिमबाट कुनै पनि साथीको मोबाइलमा ब्यालेन्स ट्रान्सफर गर्नको लागि सिक्नुभएको छैन भने उनीहरू कुनै जानुहोला। अनि तपाईले यसमा मेरो युट्युब च्यानल नयाँ आउँदै हुन्छ भने तपाईले के गर्नुहोला, मेरो युट्युब च्यानल पनि सब्स्क्राइब गरिदिनु होला अनि भिडियोलाई पनि लाइक गरिदिनु होला अनि आफ्नो साथीमा पनि सेयर गरिदिनु होला। ल साथीहरु आजको लागि यति नै थियो, बाई।